Hey guys, good morning, welcome to my new video। तो गाइस, तपाईँहरूलाई थाहा छ म एकदम मौरीलाई एकदम पासो थापिरहने, पासो राखिराख्ने गर्ने मान्छे होइन। देख्न सक्नुहुन्छ आज हाम्रो घरमा चाहिँ फाइनली मौरी चाहिँ घारमा आएको हो कि मौरी आएको हो त्यो चाहिँ मलाई थाहा भएन। जस पासोमा चाहिँ परेन होइन, तर घरमै चाहिँ घरभित्र देख्न सक्नुहुन्छ तपाईँहरूले, यो दराजमा देख्न सक्नुहुन्छ यो मौरीले चाहिँ घार हेरिरहेछ कि आइसकेको हो कि I don't know, त्यो चाहिँ मलाई थाहा छैन। तर मौरी चाहिँ धेरै आइरहेछ यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। यो दराजमा त हाम्रो सामानहरू आएर राखेको थियो, तर यहाँनिर सबै मौरी आएर बसिरहेछ, देख्न सक्नुहुन्छ होइन। तपाईँहरूले यो विषयमा चाहिँ अनुमान लगाउन सक्नु पऱ्यो कि यहाँ चाहिँ मौरी आइसकेको छ है साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। फाइनली यो मैले गरेको मेहनतको सार्थकता हो क्या साथीहरू। मेहनत गर्नुहोस्, फलको आश नगर्नु भन्छ नि, मेहनत गरेपछि मौरी आउँछ है साथीहरू, आउँछ है साथीहरू, जसरी भए पनि मौरी आउँछ, यसरी मौरी आउँछ है साथीहरू, आउँछ क्या मौरी आउँछ। पासो ताप्नुहोस्, घर वरिपरि सफा राख्नुहोस्, जे भए पनि मौरीको लागि आफ्नो भित्री मनबाट मौरी आइदिएदेखि हुन्थ्यो भन्नुहोस् भनेको थिएँ नि मैले, हो त्यही भनेको कमाल हो यो, देख्न सक्नुहुन्छ साथीहरू। यहाँ अब भित्र खोलेर हेरौँ भने अब यो फेरि गइहाल्ला, घार खोल्न आएको रहेछ भने त फेरि खोलेर छोडिदियो भने चाहिँ हिँड्छ क्या साथीहरू। त्यही भएर चाहिँ हामीले यसलाई खोल्नु हुँदैन। अहिले म खोल्दिनँ, भरे बेलुका हेर्छु, बेलुका यहाँ खोलेर हेर्छु मौरी छ या छैन। साथीहरू देख्न सक्नुहुन्छ मौरी चाहिँ एकदमै आइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ है। यहाँभित्र चाहिँ पसिसकेको छ मौरीहरू, मस्त आनन्दले जब्द मौरी बस्दैछ। सायद यो मौरी आउँछ होला साथीहरू, आइसकेको हो कि, तर मलाई थाहा भएन, म दिउँसो घरमा थिइनँ होइन। तर मौरी चाहिँ आइरहेको छ यहाँनिर। कसरी आयो, मैले घार त्यत्रो राखेको थिएँ, घारमा चाहिँ देखेन, तर सर यहीँ आउँदै यहीँ पस्दैछ मौरीहरू। भनिसकेपछि यो मौरीहरू 100% यहाँ आएको हुनुपर्छ कि यो घार खोजिरहेको हुनुपर्छ। सायद आउन पनि सक्छ एकछिनपछि, यत्रो धेरैले घार खोजिसकेपछि चाहिँ साथीहरू। फाइनली अब हाम्रोमा पनि मौरी आउँछ साथीहरू, यसरी आउँछ है मौरी चाहिँ, देख्न सक्नुहुन्छ साथीहरू। यो मौरीले चाहिँ एकदमै यहाँ चाहिँ घार मन पराएको जस्तो छ। यहाँभित्र दराजमा फेरि हाम्रो सामानहरू आएको छ क्या, अब यत्रो सामानहरू आएको दराजमा मौरीले यसरी घार हेरिरहेको छ। यो मौरी आउँछ कि आउँदैन कि आइसकेको हो कि I don't know होइन। तर यसो विचार गर्दा यी मौरीहरूले चाहिँ घार खोजिरहेछ, बाहिरबाट सरसरी आउँदै यहाँ आइरहेछ। अब हामीले के गर्नुपर्ने हुन्छ भने आएको रहेनछ भने चाहिँ यसलाई चलाउनु हुँदैन अहिले नि। यो घार खोजिरहेछ, देख्न सक्नुहुन्छ कस्तो मजाले आउँदै फुतफुत छिर्दै यहाँ यो झुमिरहेछ क्या मौरीहरू, एकदम आइरहेछ। आयो भने चाहिँ फाइनली हामीले चाहिँ यसलाई कसरी सार्ने भन्ने कुरोको विषय पनि म बनाइहाल्छु। विकासको घारमा, विकासको घारमा चाहिँ मौरीलाई राख्नुपर्ने हुन्छ, आधुनिक घारमा सार्नुपर्ने हुन्छ। दराजमा त राखेर ठिक हुँदैन, कहिलेकाहीँ ढोकाहरू पनि लाउनु पर्ने हुन्छ, त्यही भएर यिनीहरूलाई त्यहाँ राख्नु हुँदैन। फाइनली आएको छ जस्तो लागिरहेछ मौरी चाहिँ, आएको होइन भने यो मौरीहरू सबै त्यहीँबाट फुइँ सुइँभित्र छिर्दै आउँदै फेरि छिर्दै आउँदै यहाँ आइरहेछ। यसो विचार गर्दा यो मौरीले यो घारलाई चाहिँ मन पराएको छ कि साथीहरू। मैले पासोको रूपमा धेरै राखिरहेको थिएँ, तर जे भए पनि यो घारमा चाहिँ आयो क्या मौरीलाई। अब जुन घार उनीहरूलाई मनपर्छ होइन, पासो राख्यो भने त्यो पासोमा राखेको घारहरू पनि हेऱ्यो, हेर्दा हेर्दै भेट्यो, उनीहरूलाई मन परेन, मन नपरिसके पश्चात चाहिँ यो यहाँ आएर छिरो होइन। यहाँ छिरिसकेपछि अब यो घार हेरेर चाहिँ एउटाले छिरो, अनि एउटा छिरिसकेपछि यो धेरै नै मौरी चाहिँ यहाँ आइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यो मौरीहरू आउँदै छिर्दै आउँदै छिर्दै गइरहेछ। तर यहाँ मौरी यसो भित्र हेर्दा टन्नै पनि देखिन्छ होइन, तर आएको छ कि छैन यो खोल्न मिल्दैन। फेरि यहाँ आएको थाहा हुनु पऱ्यो कि नखोल्नलाई होइन। तर यो यसो विचार गर्दा यहाँ मौरी आएको चाहिँ छैन। यो घार खोज्ने मौरीहरू चाहिँ धेरै आइरहेछ, यो 15-20वटा 25-30वटा चाहिँ घार खोज्ने नै आइरहेछन् यिनीहरू। सम्भवतः केही समयपछि मौरी आउन पनि सक्छ। आज त दिन ढलि नै सक्यो, अब भरे बेलुका हेर्नुपर्ने हुन्छ हामीले यहाँनिर, अनि मौरी हेर्नुपर्ने हुन्छ। हेरिसकेपछि यहाँनिर अब मौरी रहेछ भने चाहिँ सार्नै पर्ने हुन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ मौरी चाहिँ एकदमै मस्त टन्न नै उहीँ उहीँ आउँदै उता जाँदै गइरहेछ यिनीहरू होइन। यसरी ऊ बाहिर जाँदै यहाँ आउँदै गइरहेछ। सम्भवतः यो मौरी यहाँ अब घारलाई चाहिँ यिनीहरूले मन पराएर चाहिँ यहाँ आउन सक्छ साथीहरू। देख्न सक्नुहुन्छ मौरी चाहिँ मस्त आइरहेछ। यो भिडियोमा तपाईँहरूले कमेन्ट गरिराख्नु भएको थियो मौरी चाहिँ खोइ मौरी आएको पनि भिडियो हाल्नु पऱ्यो न सर, होइन मौरी नै आएको छैन, पासो मात्रै थाप्नुहुन्छ बनाइराख्नुहुन्छ भन्नुहुन्छ तपाईँले होइन। जस फाइनली अब चाहिँ मौरी आउने भएको छ साथीहरू, देख्न सक्नुहुन्छ यो मौरीहरू यस्तो मजाले उडिरहेछ। मौरीलाई के हुन्छ भने धेरै घार राख्नुहोस् क्या। म के भन्छु भने के सजेसन दिन चाहन्छु, पासो थाप्न चाहनुहुन्छ भने पनि तपाईँहरूले धेरै घार राख्नुहोस्। धेरै घार राखिसकेपछि अब एउटालाई मन परेन भने अर्कोमा मन पर्न सक्छ, अर्कोमा मन परेन भने अर्कोमा मन पर्न सक्छ। मसँग कतिवटा घार छन् भन्ने कुराहरू म एउटा स्पेसिफिक छुट्टै भ्लग बनाइ नै हाल्छु, तपाईँहरूलाई भिडियो बनाइ नै हाल्छु। घार टन्नै छन् मसँग, यस्ता विकासे घारहरू देख्न सक्नुहुन्छ, आधुनिक घारहरू पनि छ मसँग होइन। तर यसरी नै क्या मौरी चाहिँ अब पासोको रूपमा अब घाम लाग्यो मौरी आउन सक्छ साथीहरू। फाइनली मौरी आयो भने चाहिँ म तपाईँलाई देखाउँछु कि मौरी आइसक्यो कि आएको छैन। त्यो चाहिँ यो खोल्न मिल्दैन क्या अहिले। फेरि अहिले खोल्यो भने चाहिँ यिनीहरूलाई मन नपरेको हेर्नु त आइरहेछ यताबाट सैँ सैँ आइसक्यो। फाइनली मौरी चाहिँ आइसक्यो है साथीहरू। सैँ कि सैँ कता कहाँबाट यहाँ आउँदै छिर्दै आउँदै छिर्दै गइरहेछ। यहाँभित्र सबै मौरीहरू चाहिँ आउँदै भित्र छिर्दै आउँदै भित्र छिर्दै गइरहेको अवस्था छ। अब यो मौरी आउन पनि सक्छ, यस्तो घाम लागेको समयमा चाहिँ मौरीहरू चाहिँ हरर उडेर आउन पनि सक्छ, नआउन पनि सक्छ, अब जे पनि हुनसक्छ साथीहरू। तर मौरीहरूको अवस्था हेर्दा चाहिँ यो मौरी लगभग यो आउने नै हो, मौरी कि आइसकेको हो कि आउने नै हो। तर यसो विचार गर्दा यो घार खोज्ने मौरी हो, मौरी आएको छैन, तर मौरी धेरै नै आइरहेछ है साथीहरू।
आएको त छैन।
यो माकुराको जालोहरू यहाँ छ, यो जालोहरूलाई चाहिँ हामीले हटाइदिनु पर्ने हुन्छ, फेरि यो जालोमा परेर मर्न सक्छ साथीहरू। अब यो ढोकाबाट चाहिँ मौरीहरू चाहिँ आइरहेछ, सही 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 मस्त आउँदै त्यो दराजमा छिरिरहेछ साथीहरू। फाइनली अब यो तपाईँहरूलाई मैले अब मौरी आएको पनि देखाउनु पऱ्यो भन्ने थियो नि त मेरो एउटा सोख। अब न त विश्वास लाग्दैन नि त कसैलाई पनि, यो गर्छ यसो गर्छ मौरी चाहिँ आउँदैन पाइन, तुइको तिमीले भने जस्तो हुने भए त म 100 घार मौरी पाल्थेँ भन्नेहरू कमेन्ट आइरहेको थियो। त्यो कमेन्टहरूको यसरी गर्दा चाहिँ जे होस् मौरी चाहिँ आउने रहेछ भन्ने प्रुफ भयो साथीहरू। अब यो घार हेरिरहेको छ नि त, अब यसरी आउँछ नै यो मौरी, फिक्स नै आउँछ। यसो विचार गर्दा देख्न सक्नुहुन्छ तपाईँहरूले कि मौरी आइसकेको छ कि भित्र खोलेर त हेरेको छैन, त्यही पनि जे होस् मौरी चाहिँ आउँछ है साथीहरू। साथीहरू यो मौरीले चाहिँ घार हेरिरहेछ। अब आज चाहिँ दिन अब लगभग लगभग 4 बजिसकेको हुनाले आज खासै यो मौरी आउँदैन। मैले यसो विचार गर्दा यो मौरीले चाहिँ मौरी आइसकेको छैन, यहाँ घार चाहिँ हेरिरहेछ होइन। अब सम्भवतः यो भोलि चाहिँ 100% आउँछ। यस्तो मजाले घार हेरिसकेपछि मौरी चाहिँ आउँछ साथीहरू। अहिले चाहिँ यो मौरी छैन यहाँ, किनभने मैले हेरिसकेँ, यसो विचार गर्दाखेरि यहाँ मौरी आएको छैन। आएको भए अर्कै खालको यिनीहरूको रौनक नै अर्कै हुन्थ्यो, घार हेर्ने तरिकाले हेरिरहेको छ यिनीहरू। मौरी थियो भने चाहिँ अर्कै पाराले यिनीहरूले बिहेभ गर्छ क्या बाह्य यो। भित्र रानो थियो भने यिनीहरू मस्त सुई सुई बाहिर जान्छ। अब यहाँ बसिसकेपछि यिनीहरूले ठाउँ चिन्नुपर्छ, बाहिर बाहिर यसो कुनै पनि नयाँ घरमा यसरी आउँदैछ क्या, बाहिरबाट हेर्न सक्नुहुन्छ सबै सबै सुई सुई आउँदै आउँदै भित्र यहाँ छिर्दै गरिरहेछ। भित्र रानो यहाँ आइसकेको थियो भने चाहिँ सुई सुई उठ्थ्यो होइन, बाहिरतिर जान्थ्यो। त्यही भएर यिनीहरू यस्तो खालको बिहेभै गर्दैन थियो। तर यिनीहरूको यस्तो खालको यो बिहेभले देख्दाखेरि चाहिँ यिनीहरूकोमा यहाँ आइसकेको छैन क्या, मौरी भुल चाहिँ आइसकेको छैन। सम्भवतः आज नआए पनि भोलि चाहिँ 100% आउँछ। यो भिडियोलाई चाहिँ अब म यहीँ नै हालिदिन्छु, आज यतै इन्ड गरिदिएर भोलि चाहिँ यो घरमा यो दराजमा मौरी आउँछ साथीहरू। अब यसरी हेरिसकेपछि मौरी चाहिँ जसरी पनि आउनै पर्ने हो। यसो विचार गर्दा यिनीहरूले मन पराएर त यत्रो टन्ना मौरी आइरहेछ यहाँ, मन नपराएको भए त आउँदैन थियो। अब यो अब फेरि के हुन्छ भने मौरीलाई अब रोकटोक पनि हुनसक्छ क्या। फेरि अर्को कुरा चाहिँ मान्छेले भेट्यो भने छारो हानेर कतै बसाएर लाने पनि कुरा हुन्छ। त्यही भएर यिनीहरू सस र कतै केही नभई भयो भने चाहिँ यो मौरी भोलि चाहिँ आउँछ मजाले। आज चाहिँ अब लगभग 4 बजिसकेको छ, 4 बजिसकेपछि त खासै उठ्छ जस्तो लाग्दैन मलाई। त्यही पनि आयो भने हेरौँ, आएन भने जे होस् भोलि चाहिँ 100% आउँछ। बाहिरबाट चाहिँ मौरी चाहिँ राम्रै खालको, राम्रै मात्रामा, राम्रै सङ्ख्यामा देख्न सक्नुहुन्छ। आउँदै जाँदै आउँदै जाँदै गइरहेछ, कि भए आइहाल्ने हो कि होइन, जे भए पनि जे होस् मौरी चाहिँ यहाँ आउँछ है साथीहरू भोलि। अब साथीहरू अहिले चाहिँ एक दुईवटा मात्रै छ यहाँ मौरी, अरू सबै उडेर गइसक्यो। यिनीहरूको कहाँ घार छ त्यहाँ होइन, मौरी चाहिँ यहाँ छैन। यति भएपछि अब विश्वास भयो कि यहाँ मौरी छैन। अब अघि चाहिँ टन्नै थियो नि त, झ्याउ झ्याउ चाहिँ कि भए आइसकेको हो कि भन्ने कुरो भएको थियो। अहिले चाहिँ अब पूर्ण रूपमा विश्वास भयो कि यो सबै घार खोज्ने मौरी हो। अब सब यहाँ आनन्द एक दुईवटा मात्रै छ, अरू सबै आफ्नो ठाउँमा गइसक्यो। यो मौरी आज आउँदैन, अब दिन पनि हेर्नु त आएको सुई सुई आउँदैछ, फुतफुती आयो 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 बाबु आयो, यहाँ छिरो तिन चारवटै आइसक्यो फेरि, यी आयो अर्को, यी आयो, देख्नुभयो नि तपाईँहरूले यो मौरी आउँदै जाँदै गइरहेछ कि यिनीहरू यो कहाँ छ यिनीहरूको गोला, कहाँबाट आउन आँटेको, अब घारै आउन आँटेको कि छुट्टिएर हिँड्न आँटेको कि हुल छुटिएको पनि हुनसक्छ। अनि कहाँहरू हुल छुटेको हो भने चाहिँ घारबाट निक्लिँदैन। के हुन्छ भने यिनीहरूको अचानक हुल छुट्छ कि मौरी कसरी हुल छुट्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। के हुन्छ भने एउटा क्विन बराबर एक घार मौरी हो क्या, एउटा क्विन एउटा रानी बराबर एक घार मौरी हो। अब केही अचानक मौरीहरू धेरै भए होइन, तिनीहरूको बगाल धेरै भयो, त्यो घारमा अट्ने सम्भावना भएन भने चाहिँ तिनीहरूले के गर्छ भने रानीले अन्डा पारेर एउटा बच्चालाई चाहिँ क्विन बनाउँछ। तिनीहरूले क्विन बनाउने निर्णय गर्छ र तिनीहरूले भरपुर मात्रामा रोयल जेली खुवाएर त्यो रानीलाई चाहिँ एउटालाई चाहिँ क्विन बनाउँछ। दुईवटा हुन्छ, दुईवटा क्विन भइसकेपछि झगडा हुन्छ। एउटै घरमा दुईवटा भाले भयो भने भाले भाले झगडा हुन्छ नि, हो त्यस्तै मौरीको पनि दुईवटा क्विन त्यसरी बनाइसकेपछि त्यहाँपछि झगडा हुन्छ तिनीहरूसँग, क्विन क्विन अब मौरीहरू पनि झगडा हुन्छ। अब झगडा हुँदा तिनीहरू अर्जेन्टली फुत्तै आधी चाहिँ एउटा क्विन र आधी मौरीहरू चाहिँ निक्लेर हिँडिहाल्छ। एउटा क्विन भनेको फेरि बुढो क्विन चाहिँ, पुरानो क्विन चाहिँ निक्लेर हिँड्छ। पुरानो क्विनले चाहिँ आधी मौरीहरू लिएर निक्लेर हिँड्छ। निक्लेर हिँड्दा यिनीहरूले घार हेरिरहेको हुँदैन के, अनि त्यही भएर ऊ जान्छ जान्छ कहाँ रुख ठुटा टोड्कातिर त्यस्तो ठाउँतिर गएर बसिरहेको हुन्छ, गाँड आएको हुन्छ। अनि त्यहाँ बसिसकेपछि यिनीहरूको यसरी घार हेर्ने प्रोसेस सुरु हुन्छ। घर घरमा जान्छ, टोड्कातिर जान्छ होइन, ठाउँ ठाउँमा जान्छ, कुन कुन ठाउँमा जाने हो। अब यिनीहरू चारैतिर फैलिन्छ। चारैतिर फैलिसकेपछि यसरी अब यो घार त छ मसँग, धेरै विकासे घार पनि छ, आधुनिक घारहरू छ होइन, डुँडहरू मैले खोपेर बनाएको भिडियोहरूमा देखिराख्नु भयो होला, त्यो दबाईहरू लगाएर बनाएको त्यो घारहरू पनि छ। तर उनीहरूलाई त्यो मन परेन, बा देख्दै देखेन। यहाँ देख्यो एउटाले आएर होइन, एउटाले आएर यहाँ देखिसकेपछि अब यिनीहरू अघि त देख्नुभयो नि तपाईँहरूले, धेरै सङ्ख्यामा थियो नि मौरी, अहिले अब सबै गइसकेको छ, चिसो पनि बढ्यो, अब रात पर्न आँट्यो, त्यही भएर आज चाहिँ मौरी आउँदैन।
यो कहाँ रुखतिर छ यो घार होइन, यो मौरी गोला यिनीहरू आउँदै जाँदै गइरहेछ। अब सबै गइसक्यो, बाहिर निक्लिसकेको रहेछ। त्यसरी अब यो रुखतिर भयो, फेरि एक दुईवटा पनि आइरहेछ। यिनीहरू चाहिँ अब भोलि चाहिँ 100% आउँछ। अब हामीले यसलाई चलाउनु हुँदैन, चलायो भने यिनीहरू जाने सम्भावना हुन्छ, मन नपराउने यिनीहरू यहाँ एट्याक गर्छ भन्ने सम्भावना हुन्छ, त्यही भएर बस्दैन। यिनीहरूलाई हामीले चलाउनु हुँदैन, नचलाइकन यत्तिकै छोडिसकेपछि भोलि चाहिँ मौरी आउँछ। यो भिडियोलाई चाहिँ यहीँ इन्ड गरिदिन्छु। भोलि यहाँ मौरी आएको पनि म देखाइ नै हाल्छु। आयो भने रोकटोक बिना अवरोध केही भएन भने चाहिँ यहाँ मौरी 100% आउँछ साथीहरू। त्यही भएर तपाईँहरूले चाहिँ बनाउनुहोस्, घारहरू राख्नुहोस्। त्यसो गर्दाखेरि कहिले एक न एक दिन चाहिँ पासोमा मौरी पर्न सक्छ, त्यही भन्न चाहन्छु। के कस्तो लाग्यो आज भिडियो, आफ्नो प्रतिक्रिया दिनुहोला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। इन्स्टाग्रामको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर फलो गर्नुहोला। त्यति भन्दै आज म बिदा चाहन्छु। Thank you so much watching, bye bye guys.